नमस्कार, नमस्ते नेपाल। म आज पनि सदाझै जेठ 28 गतेका देश तथा विदेशका खबरहरू लिएर म तपाईँहरू माझ बिहानको मिरमिरे घामसँगै उपस्थित भइसकेको छु र आजका देश तथा विदेशका मुख्य मुख्य खबरका हेडलाइनहरू। विद्यादेवी भण्डारीको भनाई, गुटगत राजनीति गर्दिन, तल्लो स्तरको कार्यकर्तालाई भेट्न कसैको अनुमति लिनु पर्दैन। पार्टी एकताबारे माधव र विप्लवसँग छलफल भइरहेको माओवादी नेता प्रचण्डको भनाई। भिजिट भिसा प्रकरणलाई लिएर प्रधानमन्त्री ओलीले भने देउवाले जे निर्णय गर्नुहुन्छ त्यही निर्णयमा सहमत छु भन्ने। भिजिट भिसा बाँड्न कर्मचारीले अध्यागमनकै सफ्टवेयर चलाउने गरेको पाइएको छ। नेपाल सरकारले मान्छे निर्यात बाहेक अरू केही पनि गर्न नसकेको जनताहरूको जनगुनासो रहेको छ। एमाले मधेस प्रदेश सांसद दिपेन्द्र ठाकुरसहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। विद्यालय शिक्षा विधेयक संशोधनमा 27 बुँदा तयार, एसईई राख्न तयार। यो जेठ महिनामा मात्रै सबैभन्दा बढी मुद्दा अख्तियारमा दर्ता भएसँगै अख्तियार अनुसन्धान आयोग दुरुपयोग, माफ गर्नुहोला, अख्तियार अनुसन्धान दुरुपयोग आयोग सक्रिय रहेको जानकारी। बालेनको काच भ्रमणबारे छानबिनबारे बालेनको काच छानबिनबारे अख्तियार अनुसन्धान आयोगमा छानबिन। गोर्खामा पेन्सन झिकेर फर्किने यात्रुलाई श्रृङ्खलाबद्ध आक्रमण गर्ने 3 जना पक्राउ। टोखामा गोली चल्यो, 2 जना प्रहरीलाई गोली लाग्यो, 7 राउन्ड गोली लागेपछि 2 जना ढले, हिरोइन र खैर फेला पर्यो र ती ढल्ने को हुन् भन्ने कुरा विस्तृत जानकारी आउन बाँकी छ। र अन्तर्राष्ट्रिय खबरहरू। अमेरिकाको लस एन्जलसमा भइरहेको प्रदर्शनले उग्र रूप लिँदै लिबियाद्वारा 482 जना आप्रवासी पक्राउ। गाजाको सुरुङबाट हमास कमान्डर मोहम्मद सिनवारको शव बरामद भएको र इजरायलको दावी। अत्याधिक गर्मीका कारण बारा र पर्सामा विद्यालय बन्द। माफ गर्नलाई, यो अत्याधिक गर्मीका कारण बारा र पर्सामा विद्यालय बन्द भन्ने खबर अन्तर्राष्ट्रिय खबर होइन, तर छुटेको रहेछ। इजिप्ट र टर्कीका विदेश मन्त्री बीच गाजा युद्ध विराम बारे प्रयास बैठक जारी। अस्ट्रेलियाको एक विद्यालयमा गोली चल्दा 8 जनाको मृत्यु। र खेल खबर। एएफसी एसिया कप छनौट अन्तर्गत लाओस विरुद्ध नेपालको पहिलो हार। रोहितले कप्तानी त्याग्ने अफवाह मात्रै भएको भनिएको छ। र यिनै खबरलाई मैले आज यहीँ स्थगन गर्दै म भोलि पनि पुनः उपस्थित हुने नै छु। र मैले नेपाली र अङ्ग्रेजीमा दुईटै भाषामा खबर भन्ने गरेको थिएँ, तर आज समयका बावजुद र अलिकता अस्वस्थका कारण मैले अङ्ग्रेजीमा अलिकता नेपाली न्युजहरूलाई अङ्ग्रेजीमा ठ्याक्कै अङ्ग्रेजीमा ट्रान्सलेट गर्न, अङ्ग्रेजीमा बनाउन अलिकता समय नै लाग्छ। यसमा मेजोरिटी मिल्नुपर्छ, म्यान्डेटरी मिल्नुपर्छ, यसको भाषा शैली मिल्नुपर्छ र अलिकता समय नै लाग्ने भएको कारणले गर्दा म आज नेपालीमै नेपाली भाषामै समाचार सम्प्रेषण गर्न तत्पर भएँ, समयको पाबन्दी कारण, समयको बावजुदका कारण। र म भोलि पुनः उपस्थित हुने नै छु र अङ्ग्रेजी र नेपाली दुईटै भाषामा समाचार सम्प्रेषण गर्ने नै छु। र तपाईँहरूले पनि छोटो समयलाई अप टु डेट गरेर मेरो युट्युब च्यानल, फेसबुक स्ट्याटस र टिकटकबाट समाचारहरू सुन्नुहुनेछ भन्दै म बिदा भएँ। नमस्कार, नमस्ते नेपाल।